आजको यस भिडियोमा हामीहरू कक्षा 11 को बाल विकास र सिकाइ भन्ने विषयको एकाइ 4 शिक्षामा आमा बाबुको संलग्नता भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सुरुमा अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ, शिक्षामा आमाबाबुको संलग्नताबाट बालबालिकामा गरिने दुईवटा अपेक्षाहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, राम्रो पारिवारिक सम्बन्धका लागि र राम्रो बालकको विकासका लागि। त्यस्तै 2 नम्बरमा रहेको छ, बालबालिकामा पर्ने मानसिक प्रभावलाई सिकाइको कुन आयाम मानिन्छ भनेको छ है। प्रश्न नम्बर 2 ले यसको उत्तरलाई हेरौँ। बालबालिकामा पर्ने मानसिक प्रभावलाई सिकाइको मनोवैज्ञानिक आयाम मानिन्छ। त्यस्तै 3 नम्बरको प्रश्नमा रहेको छ, शिक्षित आमाबाबुले घर परिवारमा गर्ने कुन व्यवहारलाई सर्वोत्तम व्यवहार मानिन्छ भनेको छ। यसको उत्तर रहेको छ, शिक्षित आमाबाबुले घर परिवारमा गर्ने प्रजातान्त्रिक व्यवहारलाई सर्वोत्तम व्यवहार मानिन्छ। त्यस्तै 4 नम्बरको प्रश्नमा रहेको छ, आमाबाबुले आफ्ना बालबालिकालाई राम्रो शिक्षा दिन विद्यालय, विषय र शिक्षकमध्ये कुन छनौटलाई पहिलो छनौटमा राख्नुपर्छ भनेको छ। यसको उत्तर रहेको छ, आमाबाबुले आफ्ना बालबालिकालाई राम्रो शिक्षा दिन विद्यालय, विषय र शिक्षकमध्ये विषय छनौटलाई पहिलो छनौटमा राख्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै 5 नम्बरको प्रश्नमा रहेको छ, बालबालिकाको सिकाइमा आमाबाबुको सिकाइको एउटा उदाहरण दिनुहोस् भनेको छ। बालबालिकालाई आमाबाबुले नैतिकता र व्यावहारिक ज्ञान सिकाउँछन् भनेर उदाहरण दिन सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा रहेको छ, बालबालिकाले घर परिवारबाट सिक्ने सिकाइको माध्यम औपचारिक अनौपचारिक के हो भनेको छ। यसको उत्तर रहेको छ, बालबालिकाले घर परिवारबाट सिक्ने सिकाइको माध्यम अनौपचारिक हो भनेर लेख्न सक्नुहुन्छ। यी थिए 6वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा 1 नम्बरमा भनेको छ, आमा बाबुको शिक्षा भनेको के हो स्पष्ट पार्नुहोस्। यसको उत्तरलाई हेरौँ। सामान्य अर्थमा भन्दा आमा बाबु पढे लेखेको वा शिक्षित हुनुलाई आमा बाबुको शिक्षा भनिन्छ। बालबालिका र सिकाइसँग सम्बन्धित भएकाले आमा बाबुले बाल विकास र बाल सिकाइका सन्दर्भमा जानेको, अनुभव गरेको, व्यवहारमा भोगेको भएमा त्यस्ता आमाबाबुले बालबालिकाहरूलाई राम्रोसँग हुर्काउन, बढाउन, पढाउन र पेसा व्यवसाय लगायतका विभिन्न जीवनयापनका कामहरूमा बालबालिकालाई सही निर्देशन दिन सक्नु आमाबाबुको शिक्षा हो। पढे लेखेका आमाबाबुलाई शिक्षित आमाबाबु भनिन्छ र शिक्षित आमाबाबुले बालबालिकालाई राम्रो मार्गनिर्देशन गर्न सक्छन्। 2 नम्बरको प्रश्नमा हेरौँ। यो थियो 1 नम्बरको प्रश्न। अब 2 नम्बरको प्रश्नमा रहेको छ, सिकाइमा आमाबाबुको संलग्नताको मनोवैज्ञानिक आयामको चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, मनोविज्ञानलाई मनको विज्ञान भन्ने गरिन्छ। यो भनेको मस्तिष्कको चिन्तन र त्यस चिन्तन अनुसारको व्यवहार निर्माण हो, क्रियाकलाप हो। जुनसुकै प्रकारबाट मनोविज्ञानको निर्माण भई बालबालिका अगाडि बढे पनि बालबालिकाको सिकाइमा यसको प्रभाव परेको हुन्छ। त्यसैले भनिन्छ, बालबालिकामा राम्रो सकारात्मक मनोविज्ञानको निर्माण र विकासमा आमाबाबुको सिकाइमा संलग्नताको प्रत्यक्ष प्रभाव पार्दछ। अत भनिन्छ, बालबालिकाको सिकाइमा आमाबाबुको संलग्नताको मनोवैज्ञानिक आयाम पनि प्रभावकारी आयाम हो। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ, सिकाइमा आमाबाबुको संलग्नता जरुरी छ, यस भनाइको दार्शनिक आधार के हो स्पष्ट पार्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। दर्शन भनेको मानिसहरूको समाजको विचार, चिन्तन, सोचको संयुक्त रूप हो। आमाबाबुले आफ्ना बालबालिकालाई जन्मदाका अवस्थाबाटै हुर्काउने बढाउने क्रममा यो काम राम्रो, यो विचार सुन्दर, यो चिन्तन आवश्यक जस्ता कुराहरू खाँदा खेल्दा र विविध क्रियाकलापका अवस्थामा सिकाउँदै आएको हुन्छन्। यसले बालबालिकामा सामाजिक विकास, नैतिक विकास, आध्यात्मिक विकास गराउँदै घर परिवार र समाजका राम्रा नराम्रा कुराहरू बुझ्न, सोच्न र त्यसै अनुरूप आफ्ना क्रियाकलाप समाज अनुकूल हुने गरी अगाडि बढाउन सहयोग पुर्याउँछ। यो आयाम सिकाइमा आमाबाबुको संलग्नताको दार्शनिक आयाम हो। यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ, बालबालिकाको सिकाइमा आमाबाबुको शैक्षणिक सैद्धान्तिक आयामको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ।
शैक्षणिक सिद्धान्त भनेको बालबालिकालाई ज्ञान, सिप, बानी व्यवहारहरू निर्माण गर्ने शिक्षण सिकाइमा प्रयोग गरिने सिद्धान्त हो। उदाहरणका लागि व्यवहारवादी शैक्षणिक सिद्धान्तहरू, ज्ञानात्मक सिकाइका सिद्धान्तहरू, निर्माणात्मक सिकाइका सिद्धान्तहरूलाई पनि लिन सकिन्छ। यस्ता कुनै पनि शिक्षण सिकाइका सिद्धान्तहरूको प्रयोगमा आमाबाबुको प्रत्यक्ष संलग्नताको आवश्यकता पर्दछ। त्यसैले मनोवैज्ञानिक सिद्धान्तहरूले प्रमाणित गरेका छन् सिकाइमा आमाबाबुको प्रत्यक्ष संलग्नता र सहभागिता आवश्यक छ भनेर यसरी लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ, आमाबाबुले आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भनी शिक्षा दिन के कस्ता कार्यहरू गर्दछन् तिनको सूची तयार पार्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। आमाबाबुले आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भनी शिक्षा दिन निम्न कार्यहरू गर्दछन्, जसमा कमा रहेको छ विद्यालयको छनौट, खमा साथी सङ्गतिको छनौट, गमा सामाजिकरणको विकास, घमा विषयहरूको छनौट, ङमा शिक्षकहरूसँगको अन्तर्क्रिया, चमा विद्यालयप्रतिको सक्रिय संलग्नता, छमा बालबालिकासँगको सक्रिय अन्तर्क्रिया आदि। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ, एउटा असल शिक्षकले विद्यार्थीको पन्ना पन्ना पढ्नु पर्दछ, यस कथनलाई स्पष्ट पार्नुहोस् भनेको छ है। अब प्रश्न नम्बर 6 को उत्तरलाई हेरौँ। शिक्षकले बालकलाई अक्षर चिनाउन, पढाउन, लेख्न, पढ्न सिकाउँछ। यसै गरी नयाँ नयाँ उपयोगी, सहयोगी, मायालु, व्यवहारिक बानी व्यवहारहरू निर्माण र प्रयोग गर्न शिक्षकले सिकाउँछ। यति मात्र नभई राम्रा राम्रा गुणस्तरीय सिपहरू सिक्न, सिपहरूको विकास गर्न, घर परिवार, समाज र राष्ट्रको सेवा गर्न समेत शिक्षकले नै सिकाउँछ। शिक्षकले विद्यार्थीको मनोविज्ञान बुझ्नुपर्छ, विद्यार्थीका समस्याहरू पहिचान गर्नुपर्छ, विद्यार्थीको ज्ञान, सिप र दक्षता के हो भनी पहिचान गर्नुपर्छ, विद्यार्थीले पढाएको कुरा कसरी बुझ्न सक्छ भनी विश्लेषण गर्नुपर्छ। विद्यार्थीले कसैलाई पनि नबताएको कुरा आफ्नो शिक्षकलाई बताउने गर्दछ। त्यसैले भनिएको हो, एउटा असल शिक्षकले विद्यार्थीको पन्ना पन्ना पढ्नु पर्दछ। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ, बालबालिकाको सिकाइमा आमाबाबुको संलग्नतामा पर्ने बाधा अवरोधहरूको सूची निर्माण गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, बालबालिकाको सिकाइमा आमाबाबुको संलग्नतामा पर्ने बाधा अवरोधहरू यस प्रकार छन्, जसमा कमा रहेको छ शैक्षिक अवरोध, खमा सामाजिक अवरोध, गमा आर्थिक अवरोध, घमा राजनीतिक अवरोध, त्यसै ङ नम्बरमा लिङ्गीय अवरोध, चमा जातीय अवरोध, छमा सांस्कृतिक अवरोध, जमा शिक्षक अभिभावक विद्यार्थी सम्बन्धको अवरोध। यो थियो प्रश्न नम्बर 7 को उत्तर। अब प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ, बालबालिकाको पहिलो शिक्षक आमा बाबु हुन्, पुष्टि गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ, बालबालिकाको पहिलो शिक्षक आमा बाबु हुन्, किनभने कमा रहेको छ मानव विकासको सुरुवात वा बालकको विकासको सुरुवात भनेको गर्भधारण हो। गर्भधारण आमा र बाबु नभई हुनै सक्दैन। अत बालकको विकासमा आमा र बाबुको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी भन्न सक्छौँ बालकको पहिलो शिक्षकका रूपमा आमा बाबुको भूमिका अहम रहेको हुन्छ, किनभने आमा बाबुको सिकाइ र संरक्षण नभई बालकको विकास नै हुन सक्दैन। त्यस्तै खमा रहेको छ, आमाको गर्भमा रहँदा त्यस नयाँ जीवको घर नै आमाको पेट हो, गर्भ हो। यस बेला आमा बाबुले अनेक सुख दुःखका अवस्थाबाट बचाउँदै, विकास गराउँदै र सिकाउँदै बालकको जन्मने अवस्थासम्म पुर्याएर जन्म दिएका हुन्छन्। यसबाट पनि प्रमाणित हुन्छ बालबालिकाको पहिलो शिक्षकका रूपमा आमाबाबुको भूमिका ज्यादै महत्त्वपूर्ण रहेको हुन्छ। त्यस्तै गमा रहेको छ, बालक जन्मिएपछि 15 दिनसम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ। आमाको गर्भको तापक्रम लगायतको सम्पूर्ण वातावरणको परिवर्तनीय अवस्था र समायोजनको ज्यादै सङ्कटपूर्ण अवस्था हो। यस्तो महत्त्वपूर्ण समायोजनको अवस्थामा आमाबाबुले खाने, निल्ने, दिसा पिसाब गर्ने जस्ता महत्त्वपूर्ण आधारभूत व्यवहारहरू त्यस नवजात शिशुलाई सिकाउने प्रयत्नमा रहन्छन् र यो सङ्कटपूर्ण अवस्था पार गराउँछन्। यसबाट पनि प्रमाणित हुन्छ बालकको पहिलो शिक्षकको रूपमा आमाबाबुको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। त्यस्तै घ नम्बरमा रहेको छ, बालकको नवजात पछिको अवस्था शैशव अवस्था हो। शैशव अवस्थालाई सामाजिकरणको सुरुवातको उमेर, सृजनात्मकताको सुरुको उमेर, अपिल गर्ने उमेर, तीव्र वृद्धि र विकासको उमेर, सङ्कटको उमेर भएकाले यस्ता सम्पूर्ण अवस्थामा बालकलाई उपयुक्त सिकाइ सिकाउने, उपयुक्त वातावरण निर्माण गरी हुर्काउने, बढाउने र विकासका गतिमा अघि बढाउने कार्य बिना सङ्कोच आमाबाबुबाट हुने हुँदा बालबालिकाको पहिलो शिक्षकको रूपमा आमाबाबुको भूमिका अद्वितीय रहेको हुन्छ, असीमित रहेको हुन्छ र अविस्मरणीय रहेको हुन्छ भन्न सकिन्छ। त्यस्तै ङ नम्बरमा रहेको छ, शैशव अवस्था पछिको उमेर पूर्व बाल्यावस्था हो। यस अवस्थामा बालबालिकाले सिकेका राम्रा नराम्रा व्यवहारहरूलाई केलाएर उपयुक्त व्यवहार र क्रियाकलापमा संलग्न गराई बालबालिकाको सिकाइलाई प्रोत्साहित गर्ने कार्य आमाबाबुले गर्ने हुँदा बालकको पहिलो शिक्षकको रूपमा आमाबाबुको भूमिका ज्यादै महत्त्वपूर्ण भएको प्रमाणित गर्न सकिन्छ। यी थिए छोटो उत्तरात्मक प्रश्नहरू। अब लामो उत्तरात्मक प्रश्नहरूमा हेरौँ। लामो उत्तरात्मक प्रश्नको 1 नम्बरमा भनेको छ, शिक्षित आमा बाबुबाट आफ्ना बालबालिकाको शिक्षामा संलग्न हुँदा के कस्ता अपेक्षाहरू गर्न सकिन्छ, 3 को सूची बनाई कुनै दुईवटाको व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। शिक्षित आमा बाबुबाट आफ्ना बालबालिकाको शिक्षामा संलग्न हुँदा निम्नानुसारका अपेक्षाहरू गर्न सकिन्छ, जसमा कमा रहेको छ राम्रो पारिवारिक सम्बन्धका लागि, खमा रहेको छ राम्रो सामाजिक सम्बन्धका लागि, गमा रहेको छ राम्रो बालकको विकासका लागि, घमा रहेको छ राम्रो परिवार र समाजको निर्माणका लागि, ङमा रहेको छ राम्रो शिक्षाका लागि। अब यी मध्ये दुईवटाको व्याख्यालाई हेरौँ, जसमा एउटा रहेको छ राम्रो सामाजिक सम्बन्धका लागि। समाजमा विभिन्न किसिमका कुरीति कुसंस्कार हुन्छन्। समाजका भेदभाव, छुवाछुत, कुप्रथा हटाई मानिस सबै एकै हुन् भन्ने भावनाको विकास र कार्यान्वयनका लागि आमाबाबुको शिक्षा भनिएको हो। बालविवाह, बहुविवाह, बेमेल विवाह, दाइजो, देवकी, छाउपडी जस्ता प्रथाहरू हटाउन आमाबाबुको शिक्षाको भूमिका हुन्छ। त्यस्तै राम्रो बालकको विकासका लागि कतिपय घर परिवार, समाज वा आमा बाबुमा बालबालिका भनेको ईश्वरका वरदान हुन् र जन्मेपछि आफै हुर्किन्छन् भनी त्यसै अनुसार व्यवहार गरेको आज पनि पाइन्छ। यो अशिक्षित आमाबाबुको व्यवहार हो। अत शिक्षित आमाबाबुले कहिले बच्चा पाउने, कतिवटा पाउने र कसरी हुर्काउने सबै योजनाबद्ध गर्ने हुँदा आमाबाबुको शिक्षा भनिएको हो। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ, बालबालिकाको शिक्षामा आमाबाबुको संलग्नताको अवधारणालाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। घर परिवारका आमाबाबु पढे लेखेका हुनुलाई आमाबाबुको शिक्षा भनिएको हो। शिक्षा विकासको आधार, चेतना अभिवृद्धिको कारक, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक विकासको आधार भएकाले आमाबाबुको शिक्षालाई पनि बाल विकासको आधार मानिएको हो। पढे लेखेका शिक्षित आमाबाबु भए भने घर परिवार र बालबालिका शिक्षित हुने मौका पाउँछन्। शिक्षाले बालबालिकाहरूमा आचरण, व्यवहार, सद्भाव, सहयोग आदिको विकास गराउँछ। सामाजिक सुसम्बन्ध सिकाउँछ। अन्तर्राष्ट्रिय सम्बन्धको आवश्यकता सिकाउँछ। उदाहरणका लागि पढे लेखेका आमा बाबुका सन्तान पढे लेखेका नै हुन्छन्। शिक्षित आर्थिक, सामाजिक, शैक्षिक सबै प्रकारको स्थिति अशिक्षित परिवारका तुलनामा राम्रो हुन्छ। शिक्षा आमाबाबुलाई मार्गनिर्देशन गर्ने आवश्यक आधार हो। शिक्षा घर परिवार र समाज विकासको आवश्यक आधार हो। शिक्षा बालबालिकालाई ज्ञान र सिप प्रदान गर्ने माध्यम हो। शिक्षा सामाजिक रीतिरिवाज, धर्म, संस्कृति, परम्परा, संस्कार तथा मूल्य र मान्यताको स्थापना सार्थक विकासको अनिवार्य पक्ष पनि हो। आमाबाबुले राम्रो व्यवस्थापन गरी बालबालिकामा उचित व्यवहारको निर्माण गराउन सक्छन्। अत शिक्षित परिवारले यी सबै कुराहरू आफ्ना बालबालिकालाई सिकाउन सक्ने हुँदा आमाबाबुको शिक्षालाई बालबालिकाको प्रमुख आधार मानिएको हो। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ, घर परिवार सिकाइमा संलग्न हुँदा आमाबाबुले देखाउने 3वटा व्यवहारहरूको नाम लेखी कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, घर परिवार सिकाइमा संलग्न हुँदा आमाबाबुले देखाउने व्यवहारहरू यस प्रकार छन्, जसमा कमा रहेको छ प्रशासकीय व्यवहार, खमा स्वच्छन्द व्यवहार, गमा प्रजातान्त्रिक व्यवहार। अब यी मध्ये दुईवटाको व्याख्यालाई हेरौँ, जसमा एउटा रहेको छ प्रशासकीय व्यवहार। सामान्यतया आमाबाबुको परिवारको कठोर व्यवहार, आदेशात्मक व्यवहार, निर्देशात्मक व्यवहारलाई प्रशासकीय व्यवहार भनिन्छ। यस्तो व्यवहारबाट बालबालिकाको विकास राम्रोसँग हुन सक्दैन। बालबालिकाको सिकाइमा असहजता उत्पन्न हुन सक्छ। त्यस्तै अर्को रहेको छ प्रजातान्त्रिक व्यवहार। आमाबाबुले आफ्ना बालबालिकाको इच्छा, चाहना, आवश्यकता बुझ्दै छलफलका आधारमा सबैले मिलेर यो यो काम गरौँ, यो यो ज्ञान सिकाउँ भन्नुलाई प्रजातान्त्रिक व्यवहार भनिन्छ। यो व्यवहारबाट बालबालिकाको सिकाइ सहजीकरण हुन्छ।
यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ, आमाबाबुले आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भनी शिक्षा शिक्षणमा संलग्न हुँदा उनीहरूले के के कुराको छनौट गर्दछन्? ती छनौटहरूमध्ये सबैभन्दा उत्तम छनौट तपाईँको विचारमा कुन हो, किन, चर्चा गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। आमाबाबुले आफ्ना छोराछोरीको भविष्य राम्रो होस् भनी शिक्षा शिक्षणमा संलग्न हुँदा उनीहरूले निम्न कुराको छनौट गर्दछन्, जसमा कमा रहेको छ विद्यालयको छनौट, खमा साथी सङ्गतिको छनौट, गमा विषयहरूको छनौट, घमा शिक्षकहरूसँगको अन्तर्क्रिया, ङमा सामाजिकरणको विकास, चमा विद्यालयप्रतिको सक्रिय संलग्नता। यी छनौटहरूमध्ये सबैभन्दा उत्तम छनौट मेरो विचारमा विद्यालयको छनौट हो, किनकि राम्रो विद्यालयमा विशेष गरी आफ्ना आवश्यकता र इच्छा अनुसारका क्रियाकलापहरू बालबालिकाले कसरी गरिरहेका छन् भन्ने थाहा पाउन सकिन्छ। विद्यालयका शैक्षिक क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, पाठ्यक्रममा आधारित क्रियाकलाप, अनुशासन र नैतिकताका क्रियाकलाप सबैमा आफ्ना बालबालिकाले के कस्तो गरिरहेका छन् भन्ने आमाबाबुको चासोको विषय रहेको हुन्छ। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ, बालबालिकाको जन्मपूर्व र जन्म पश्चातको सिकाइमा आमाबाबुको संलग्नता कस्तो हुन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 6 को उत्तरलाई हेरौँ। बालबालिकाको जन्मपूर्व र जन्म पश्चातको सिकाइमा आमाबाबुको संलग्नता निम्न प्रकारको रहेको हुन्छ, जसमा कमा रहेको छ जन्मपूर्वको सिकाइ। बालकले आमाको गर्भमा रहँदाखेरि सिक्ने सिकाइलाई जन्मपूर्वको सिकाइ भनिएको हो। उदाहरणका लागि बालकले आमाको पेटमा बस्दा गर्ने सम्पूर्ण क्रियाकलापहरू त्यस बालकका सिकाइहरू हुन्। बालकका यस प्रकारका सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण सिकाइहरू सकारात्मक हुनुपर्दछ, चाहे अनुसारका हुनुपर्दछ। यसका लागि आमाबाबु दुवै जिम्मेवार बन्नुपर्छ। अत आमाको गर्भमा रहँदा आमाबाबु बाहेक अरू कसैको अवस्थामा बालकको सिकाइ भर नपर्ने हुँदा आमाबाबु मात्र बालकको सिकाइको पहिलो शिक्षकहरू हुन्। यस अवस्थाको बालकको सिकाइमा आमाबाबुको ज्यादै महत्त्वपूर्ण र जिम्मेवार भूमिका रहेको मानिन्छ। खमा रहेको छ जन्म पश्चातको सिकाइ। बालक जब जन्मन्छ आमाको काखमा, आमाको छातीमा टाँसिन्छ, आमाको दुध चुस्दछ। यस क्रममा बालकले आमालाई समाउने हेर्ने गर्दछ। बिस्तारै बिस्तारै आमाले भने अनुसार दुध तान्ने, समाउने, हाँस्ने, आँखा झिम्क्याउने गर्दछ। रुन्छ, कराउँछ, तर आमा पाएपछि चुप लाग्दछ। यो सिकाइ हो। यस क्रममा आमाबाबुले बामे सर्न, बस्न, उभिन, बोल्न, हिँड्न, दौडिन, खेल्न, पढ्न, व्यवहार निर्माण गर्न जस्ता थुप्रै थुप्रै सिकाइहरू, व्यवहारहरू, ज्ञानहरू, सिपहरू सिकाउँदछन्। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ, बालबालिकाको सिकाइको अनौपचारिक आयाममा आमाबाबुको संलग्नता ज्यादै महत्त्वपूर्ण मानिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 7 को उत्तरलाई हेरौँ। प्रश्न नम्बर 7 मा भनेको छ, बालबालिकाहरू घर परिवारसँग आमाबाबुसँग बस्छन्। यस समयमा बालबालिकाहरूको धेरै समय आमाबाबुसँग बित्दछ। घरमा आमाबाबुसँग बस्दा बालबालिकाले विभिन्न प्रकारका सिकाइहरू सिक्दछन् अनौपचारिक आयामका माध्यमबाट। आमाबाबुले बालबालिकालाई घरमा सिकाउने सिकाइ यस प्रकार छन्। कमा रहेको छ घर बढार्ने, सफा गर्ने, पुछ्ने। यस सिकाइमा बालबालिकाले कुचो कसरी लगाउने, कसरी समाउने, कसरी बढार्ने, फोहोर कसरी उठाउने, टेबल कुर्सी आदि कसरी पुछ्ने भन्ने सिक्दछन्। खमा रहेको छ लुगा मिलाउने, ओछ्यान मिलाउने, लुगा पट्याउने आदि काम सिकाउँछन्। गमा रहेको छ भान्साका कामहरू। भान्सामा गरिने कामहरू जस्तै तरकारी केलाउने, चामल केलाउने, भात पकाउने आदि विभिन्न कामहरू आमाबाबुले गरेर देखाउने र बालबालिकाले सिक्ने गर्दछन्। घमा रहेको छ घरायसी व्यवहारहरू। आफ्नो घरमा समाजका मानिसहरू आउँदा नमस्कार गर्ने, घरमा बसाउने, किन आउनुभयो भनी सोध्ने, बिदा गर्ने बेलामा नमस्कार गर्ने आदि सामाजिक व्यवहारहरू सिक्ने काम बालबालिकाले आमाबाबुबाट गर्दछन्। यसरी बालबालिकाको सिकाइको अनौपचारिक आयाममा आमाबाबुको संलग्नता ज्यादै महत्त्वपूर्ण मानिन्छ भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 7 को उत्तर। अब प्रश्न नम्बर 8 को उत्तरलाई हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ, बालबालिकाको सिकाइको पहिलो विद्यालय घर हो र पहिलो शिक्षक परिवार हो। यस कथनलाई उदाहरणसहित व्याख्या गरी पुष्टि गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 8 को उत्तरलाई हेरौँ। बालक घर परिवारमा जन्मिएको हुन्छ। घर परिवार उसको सबैभन्दा पहिलो, सबैभन्दा ठुलो र महत्त्वपूर्ण स्थान हो। घर नै उसको पहिलो भविष्य हो। घर नै बालकको पहिलो विद्यालय हो। परिवार उसको पहिलो शिक्षक हो।
बच्चाका लागि विद्यालय शिक्षकको भूमिकालाई हामी महत्त्वपूर्ण मान्छौँ, तर तिनका तुलनामा घर र विद्यालय अभिभावकको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आमाबाबुले असामाजिक व्यवहारलाई सामाजिक व्यवहारमा परिणत गर्न र बालबालिकाका संवेगात्मक र शारीरिक आवश्यकता पूर्ति गर्न असल शिक्षकको पनि भूमिका रहेको हुन्छ। घर परिवारबाट बालकले मायालु एवं आत्मीय व्यवहार, नैतिकता र व्यावहारिक ज्ञान, सहयोगी एवं मित्रवत व्यवहार, असल संस्कार, मूल्य र आदर्श आदि कुराहरू सिक्दछ। आमाबाबुले व्यक्तित्व विकासका अतिरिक्त उच्चारण, आचरण, व्यवहार, अनुशासन, संयम सिकाउँछन्। पहिलो पाठशालाको रूपमा उनीहरूले बालबालिकालाई असल निर्देशन र परामर्श दिन्छन्। आमाबाबुकै निर्देशनमा छोराछोरीले आत्मीय सम्बन्ध विकास गरेका हुन्छन्। समग्रमा भन्दा बालबालिका घर परिवारमा जन्मन्छ। जन्मदा पहिलो पटक लिने, सिकाउने, हुर्काउने नै आमाबाबु भएकाले पहिलो शिक्षक पनि आमाबाबु अर्थात् परिवार नै हो। बालकको पहिलो पाठशाला नै घर हो। यसरी हामीहरूले कक्षा 11 को बाल विकास सिकाइ भन्ने एकाइको एकाइ 4 का सम्पूर्ण प्रश्नहरूको उत्तर हेऱ्यौँ। अति छोटो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्नहरूलाई हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एकाइ 4 भन्दा अगाडिका एकाइहरूको भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।